नमुना सहकारीका सबै साथीहरू पनि छौँ, केही आउँदैछौँ र प्रतिष्ठानका साथीहरू पनि यहाँ हुनुहुन्छ। हामीले एउटा भवन या एउटा नमुना कृषि बहुद्देश्य सहकारी संस्थाको कृषि उपज सङ्कलन केन्द्र र शहीद प्रतिष्ठानको एउटा भवन हामीले संयुक्त जोइन्टमा यहाँ निर्माण गर्न खोज्दैछौँ। यो ठाउँ पनि हामीलाई उपयुक्त लाग्यो, किनभने सेन्टर जस्तो ठाउँ लाग्यो। त्यो भएर हामीले चाहिँ बडो मिहिनेत गरेर सबैतिरबाट जोडजाड गरेर यसलाई चाहिँ हामीले गर्न थालिसकेका छौँ र यसको आज शिलान्यासको कार्यक्रम पनि छ। यसमा सर्वप्रथम यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि हाम्रो आदरणीय व्यक्तित्व नमुना कृषि सहकारीका अध्यक्ष श्री लोकनाथ शर्मा गौतमज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा ग्रहण गरिदिनको लागि
यताबाट आउनु।
यहाँ त अलिकति बनाइन्छ त।
हाम्रो स्थानीय सरकारका प्रमुख नारायण बहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो स्थानीय सरकारका उपप्रमुख उपाध्यक्ष श्री कान्त अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो स्थानीय सरकारका प्रशासकीय अधिकृत श्री मणि खनालज्यूलाई पनि म अनुरोध गर्दछु। हाम्रो यसै वडाका जहाँ हामीले भवन निर्माण गर्दैछौँ यसै वडाका हाम्रा वडाध्यक्ष हाम्रा युवा नेता श्री नारायण बहादुर केसीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी यहाँ नेकपा माओवादी केन्द्रका रिब्दीकोट अध्यक्ष पनि हुनुहुन्छ हरिबहादुर कंवरज्यूलाई पनि अनुरोध गर्दछु। अनि हाम्रो यहाँ स्थानीय सरकार हाम्रो जनप्रतिनिधि हुनुहुन्छ राजेन्द्र प्रसाद नेपालज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी हामी आइसक्नु भएको छ हाम्रो नरेन्द्र पुन्दौलीज्यूलाई पनि म हाम्रो जनप्रतिनिधि नरेन्द्रज्यूलाई पनि म अनुरोध गर्दछु।
नाम आएको आइछ नरेन्द्र दाइ छिटो।
त्यसै गरी हाम्रो यो संस्थाका सचिवज्यू हुनुहुन्छ, आज मैले सञ्चालन गरिराखेको छु किन जोइन्ट कार्यक्रममा ठिकै होला भनेर। सचिवज्यू हाम्रो राणाजी शेरबहादुर राणाजीलाई पनि म अनुरोध गर्दछु।
हो राणाजी।
हाम्रो यो यहाँको इन्जिनियर, हाम्रो इन्जिनियर शाखाका प्रमुख इन्जिनियर पूर्ण कार्कीज्यूलाई पनि म अनुरोध गर्दछु। यहाँ उपस्थित सबैलाई, किनभने यो अन्यथा भएन, सबै उपस्थित सबै एउटा प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट निर्माण व्यवसायी हाम्रो जगबहादुर कार्कीजी हामीसँगै हुनुहुन्छ। त्यस्तै गरी नारायण बहादुर कुँवरजी हाम्रो एउटा बुद्धिजीवी व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। सबैलाई मिनबहादुरजी सबै टोली छ, यो सबैलाई संयुक्त रूपमा यहाँ इन्जिनियरहरूको टिम पनि छ, सबैलाई म यस अवसरमा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। म थोरै कुरा राखेँ। यो शहीद प्रतिष्ठानको पनि एउटा भवन भएको हुनाले यो हामीले कैलाश स्मृति भवन भनेर यसको नामाकरण गरेका छौँ। हाम्रो रिब्दीकोटकै वडा नम्बर 6 को व्यक्ति 2060 मङ्सिरको 12 गते शहीद हुनुभएको उहाँको नामबाट अरू सबै शहीदहरूको एउटा सम्झनामा एउटा चाहिँ यो एउटा प्रतिष्ठान पनि बनाउँदैछौँ र हामीले एउटा संस्थाले चाहेर एउटा सङ्कलन केन्द्र पनि निर्माण गर्दैछौँ। उपस्थित हाम्रा आदरणीय व्यक्तित्वहरू, यो फागुन 1 गते एउटा फरक इतिहास कोरेको दिन पनि हो। हरेक मान्छेहरूको विश्व मानव समाज हेर्नुभयो भने युग परिवर्तन हुँदाखेरि खास खास परिघटनाहरू हुने गर्छन्, होइन? हामी आज नेपाल भन्छौँ नि, पृथ्वीनारायण शाह सायद दशकौँ वर्षसम्म एउटा त्यो बेलामा एउटा ठुलो युद्ध थियो नेपालमा, साना भुरे टाकुरे राजाहरू एकीकरण गरेर एकीकृत नेपाल पायौँ, युग बदलियो क्या। त्यो हामीले आज यो इतिहास बन्यो। त्यो बेला भोगाई बडो पीडादायी थियो होला, होइन? कैयन मान्छेहरूको भनौँ न एउटा हताहती भएको थियो होला, तर त्यो एउटा इतिहास बन्यो र एउटा नेपाल बन्यो। हामी 7 सालको कुरा राणा शासन फल्दा सायद मुक्ति सेनाहरू हामीले 10-8 वर्ष पहिला मुक्ति सेना फलाना बित्नुभयो भन्ने सुन्थ्यौँ कि त्यो बेलामा पनि ठुलै चाहिँ एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा त्यो बेला एउटा चाहिँ 7 सालको क्रान्ति भएको थियो।
पछि दिल्ली सम्झौतामा त्यो एउटा खालको राजनीतिक अभ्यास हो, त्यो एउटा युग बदलिएको, त्यो पनि एउटा चाहिँ सङ्घर्षमय दिनहरू थियो। त्यो हाम्रो नेपालको इतिहास हो। हामीले त्यो भोग्न पाएनौँ, तर हामी आज हाम्रो इतिहास नेपाल।
अनि कुसुम होला त त्यहाँ मन्त्र पढेका हुन् हामी।
नै पूजा गर्दा मन्त्र पढ्नेले पढ्यो, पूजा के गर्ने भन्ने कुरा। फोटो वाचन पढ्नुपर्छ, फेरि यसो फोटोमा हाल्दा पनि भाउ नै थिएन नि भन्ला फेरि कमेन्ट।
फोटो होइन, यहाँ भिडियो चाहिँ आइसक्यो त, भिडियो चाहिँ आइसक्यो त। अब त बाहुन त जसरी पनि चाहियो क्या।
होइन, पूजाको ठाउँमा
पूर्व फर्किएपछि हुन्छ, किन आउने मेरो
पूजा गर्दा त जुत्ता खोल्ने, जुत्ता त लगाउने पूजा गर्दा त।
इट्टा छ, इट्टा।
सेन्टर पारेर राख्नुपर्छ।
लर्किन्न, यो लर्किन्न कि तपाईँ?
तिमीले चाप्ने कमल, तिमीले हल्का उचाल्नु त दब्दैन हो, उचाल्ने हो।
हरेन कहीँ जान्न।
उचाल्ने।
हो, त्यसो गरौँ ल।
होइन, ठिक उपाध्यक्षज्यूलाई जान दिउँ त।
राम्रोसँग स्वच्छ मनले गर्नु भयो।
अझै होइन, अझै भएको छैन होला बाल्ने बेला।
सरदाजी।
खै त्यहाँबाट मणि सर खै जानु?
सुन न,
यता आउनु।
तिमी माथि उता जाऊ, उता जाऊ, उता जाऊ, उता अलि उता जाऊ, अलि उता जाऊ, भर्याङतिर आऊ, भर्याङतिर आऊ। हो,
ल, हो,
ल, बल्ल भयो।
बल्ल ठाउँ पनि धेरै।
बत्तीलाई
फुल चन्दन अक्षताले पूजा गर्नु।
बत्तीको पूजा,
वरिपरि।
बत्तीको छेउमा फुल चन्दन त
कलशको पूजा गर्नुपर्छ पहिला, अनि कलशको पूजा गर्नुहोस्। नगराएकोहरू सिकाएको त पाइयो नि।
सिकाउनु त पाइन्छ मजाले राइन्छ। तपाईँले सिकाउन त हामीले
पण्डितै हो
होइन, पण्डितै गर्न मिलेन कि आजलाई।
मिलेन।
भएछ भएछ।
पूजा गर्नुहोस्, कलश पूजा गर्नुहोस्, गणेश पूजा गर्नुहोस्।
गणेशलाई सम्झेर पूजा गर्नुहोस्, कलश पूजा गर्नुहोस्।
ब्याग बिछाएर गर्नु।
33 कोटी देवता सबैलाई सम्झेछौँ है।
हो, बस 33 कोटी देवता सम्झेपछि भयो।
यता जानुहोस् त सक्या।
33 कोटी हुने होछन् के र सम्झिनु भएको।
देउता मनाइहाल्नुहुन्छ नि।
ध्वजा एउटा त्यहाँ चढाउनु।
कता कता चलाउने हो?
ल्याउनु अरू यता बाँध्ने, अरू यता बाँध्ने, अरू यता बाँध्ने, अरू यता बाँध्ने।
कालो ध्वजालाई
हो, कुरो त्यसो हुन्छ क्या।
बत्ती राखेको कलश छ नि, त्यसमा पनि एउटा जल अलिअलि माथि छिट्नु छ, प्रसादीहरूमा पनि छिटेर चाहिँ प्रसादी लागेको चाहिँ
पानी नछिट्नु है, बिग्रिन्छ।
मसला है।
यहाँ उहीँ छ क्या, उहीँ छ, उहीँ हेर्नु न, त्यहीँ छ।
होइन के पहिला त्यो
त्यहाँको काम त्यही हो।
पुजेरी नै पुजेरी, 33 कोटी पुजेरी, 33 कोटी देउताका 33 कोटी पुजेरी।
मैले सिक्न पर्ने मैले भन्दै गरेँ।
कसैलाई बोल्न नदिएर है, हिर्काउनलाई इट्टा भन्दै
सरिता म्याडम, सरिता म्याडम, म्याडम
माथि त अब के अरे आउने हो त्यो।
कमलजी, कमलजी, यसो त्यो भर्याङ राखिदिनु।
किन फेरि के भयो यसलाई?
होइन सर, एउटा इँटामा
इँटा राखेर बत्ती ट्याक्क ढाक्न पर्यो। ए बत्ती निप्छ।
भयो भयो एकैछिन है।
ल भरेङ त अब फुत्तै हाम फाल्ने हो। लड्डुमा पनि राख्नु भयो मसला।
सर हजुरले
निप्छ यता यता।
मसला राखिदिनु।
पख्नुहोस् पख्नुहोस् अहिले एकैछिन। उहाँलाई यता त्यो ढुङ्गा पर्न पठाउनुहोस् त, बत्ती निप्छ। बत्ती निभो।
बत्ती निभो के?
त्यो होइन,
त्यहाँ
अर्को बत्ती बाल्नु न।
ठिक छ, के भएन, पूजा भइसकेको छ।
हुन्छ मिले निवार त्यो निभेको भएर के।
अब ताली पड्काउने फेरि
अर्को इँटा पनि राख्ने एक इँटा र त्यहाँबाट माथिबाट फेरि
एउटा
छपनीले चाहिँ त्यो बत्ती हजुरले छोपेर निस्क्यो।
ल।
अब लड्डु बाँड्ने कार्यक्रम गर्ने।
एक प्याकेट
छ क्या हो?
टिका लगाइदिनु, फुल दिनु।
दुईटा भवन बिचबाट पार्टिसन गरेर यहाँ बन्दैछ।
फुल दिनु एउटाले चाहिँ।
पहिला त मिस्त्रीलाई लगाइदिनु पर्छ कि के को?
यसको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज शिलान्यास पनि भएको छ, अझै राम्रोसित पाठ पढेर यहाँ एकदम राम्रो भएको छ। यो चाहिँ यो भवन मात्रै नभए
सहकारी सम्बद्ध सबै व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सबै महत्त्वपूर्ण व्यक्तित्वहरू, यहाँहरू सबैलाई यो ऐतिहासिक दिनमा म गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। आज मै कार्यक्रम सञ्चालनको क्रममा सुरुवातमै नै हाम्रो प्रमुख सरले धेरै कुराहरू भन्नुभएको छ। नेपालको राजनीतिक आन्दोलनमा राजनीतिक परिवर्तनको आन्दोलन, नेपालमा चाहिँ एउटा वंश परम्परा अनुसार शासन गर्ने व्यवस्थालाई अन्त्य गर्ने महान उद्देश्यका साथ एउटा सामान्य नागरिक पनि राष्ट्रको प्रमुख बन्न सक्ने एउटा आन्दोलनको सुरुवात, सशस्त्र आन्दोलनको सुरुवात गरेको दिनको अवसर पारेर हामीले यो हेप्पीकोट गाउँपालिकाको वडा नम्बर 3 को मुकाममा महत्त्वपूर्ण एउटा काम गर्न गइरहेका छौँ। यो शिलान्यासको काम वास्तवमा चाहिँ प्रदेश सरकारको सशस्त्र अनुदान 10 लाख रुपियाँ र हाम्रो गाउँपालिकाको 10 लाख रुपियाँ गरेर 20 लाख रुपियाँमा यो भवन सुरुवाती अवस्थामा यो चाहिँ अहिले आर्थिक वर्ष 81-82 को बजेटमा निर्मित हुन गइरहेको छ। अब यो भवनबाट चाहिँ यहाँका नागरिकहरूले चाहिँ उपयुक्त खालको सेवा, यो विशेष गरी हामी कृषिमा आश्रित छौँ। कृषिमा आश्रित भएको कारणले गर्दाखेरि कृषि सङ्कलन केन्द्रको रूपमा चाहिँ यसलाई हामीले हाम्रो गाउँपालिकाको तर्फबाट सहकारी मार्फत कृषि सङ्कलन केन्द्रको रूपमा चाहिँ यसलाई विकास गर्ने उद्देश्यका साथ यहाँ भवन बजेट विनियोजन गरिएको। त्यही अभिप्रायले चाहिँ यहाँका किसानहरूले चाहिँ
धेरैभन्दा धेरै सेवा सुविधा पाउने अवस्था सिर्जना होस् भनेर हामी प्रदर्शन गर्नुपर्छ। त्यो काममा चाहिँ यो सहकारी नमुना कृषि बहुउद्देश्यीय सहकारी संस्था लाग्नेछ। त्यो भवन निर्माण पश्चात त्यो कार्यक्रम पनि सङ्कलन केन्द्रको रूपमा त्यसमा चाहिँ काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ हाम्रो रेप्टीकोटमा त्यो आन्दोलनको क्रममा, युद्धको क्रममा चाहिँ शहादत प्राप्त गर्नुभएका शहीद कृष्णबहादुर चमई, एमबहादुर राणा, राजु नेपाल लगायत आजको दिनमा चाहिँ उहाँहरू लगायत नेपालभरि चाहिँ धेरै 15-16 हजार मान्छेहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। उहाँहरू सबैलाई श्रद्धाञ्जली दिन चाहन्छु। र उहाँहरूको आत्माको सन्तुष्टि त्यति बेला मात्रै हुन्छ जब यहाँका नागरिकहरूले उहाँहरूले उद्देश्य राखेर गरेको आन्दोलन यहाँ चाहिँ प्रतिफल यहाँका नागरिकहरूले प्राप्त गर्न सकेको अवस्थामा मात्रै त्यो उद्देश्य पुरा हुन्छ। त्यही अनुसार हामी लाग्नेछौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र आदरणीय यो कन्ट्र्याक्टर हाम्रो चाहिँ जगु सरलाई म यो एकदम यो चाहिँ यसको क्वालिटी, यो भूकम्प प्रतिरोधी हाम्रो चाहिँ इन्जिनियर साहबहरूले गर्नुभएको होला, भूकम्प प्रतिरोधी र क्वालिटीको चाहिँ निर्माण गर्न र समयमै निर्माण गर्नको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र हामीले गर्नुपर्ने गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सबै खालको सहयोग पनि रहनेछ भन्ने कुरा गर्दै सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई। अब हामी करिब करिब शिलान्यासको अन्तमा छौँ। फेरि पनि ती महान शहीदहरू यो महत्त्वपूर्ण दिन, यो युग परिवर्तनको दिनको स्मरण गर्दै यो कार्यक्रमलाई समापन गरिदिनको लागि नमुना कृषि बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्षलाई, यस कार्यक्रमका अध्यक्षलाई यो कार्यक्रम समापन गर्ने जिम्मा दिँदै महान नेपाली जनताको क्रान्ति, महान जनयुद्ध फागुन 1 गतेलाई सम्झिँदै महान शहीदहरू लाल सलाम भन्दै म पनि बिदा हुन्छु। अभिवादन, नमस्कार।
आज फागुन 1 गते नेपालको इतिहासमा उत्पीडित जाति, वर्ग, लिङ्गको विरुद्धमा सशस्त्र सङ्घर्ष सुरु गरेको दिन जनयुद्ध, जनताद्वारा सञ्चालित युद्धलाई आज 30औँ वर्षमा हामी प्रवेश गरेका छौँ। त्यस दौरानमा तमाम शहीदहरू जो यस आन्दोलनमा।